नमस्ते साथीहरू, सबैलाई गुड मर्निङ। म मुकेश राई। आज मैले एउटा बहुत सुन्दर हाम्रो दार्जिलिङ टी गार्डनको सानो भिडियो तपाईहरुको समक्ष लिएर आएको छु है। आशा छ तपाईहरुले यदि यो भिडियो चाहिँ तपाईहरुले फेसबुकमा हेर्नुहुँदैछ भने चाहिँ मलाई फलो गरिदिनुहोस् है। अनि जो मेरो फलोवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है। आफ्नो ठाउँ, आफ्नो टी गार्डन, आफ्नो भूमिलाई अगाडि बढाउनको लागि। अनि जसले चाहिँ युट्युबमा हेर्नुहुँदैछ उहाँहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिनुहोस् है। आज चाहिँ म एकदमै प्यारो हाम्रो दार्जिलिङको सुन्दर ठाउँ ह्याप्पी भ्यालीको एकदमै राम्रो टी गार्डनहरू देखाउन गइरहेछु तपाईहरुलाई है। यो मैले चाहिँ किन यस्तो बनाउँछु भने चाहिँ हाम्रो दार्जिलिङमा धेरै टी गार्डनहरू छ है, जो चाहिँ एकदमै सुन्दर सुन्दर छ। एक एकवटा गर्दै म सबै भिडियोहरू एक एकवटा गर्दै ल्याउँछु है। तपाईहरुको साथ सपोर्टको जरुरत छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो पनि एउटा एकदमै प्यारो टी गार्डन हो है, एकदमै पुरानो हो ह्याप्पी भ्याली। अनि यसको सानो हिस्ट्री म तपाईहरुलाई देखाउँछु है। यो हाम्रो ह्याप्पी भ्यालीको हिस्ट्री चाहिँ तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ है। यो चाहिँ 1854 मा स्थापित भएको रहेछ हैन। अनि यसको हाइट सबै दिएको छ, यसको किलोमिटरदेखि लिएर। अनि अहिले त वर्कर्सहरू अब यो अपडेट भइसक्यो होला, अलिक ज्यादा पनि होला हैन, तर यसमा चाहिँ 1500 लेखेको छ हैन, 1500 लेखेको छ। तपाईहरुले बादमा हेर्न सक्नुहुन्छ है, नेटमा चेक गर्नु सक्नुहुन्छ। मेरो हिसाबमा चाहिँ अब अहिले बढेको हुनुपर्ने है, यो चाहिँ अब तलमाथि भइरहन्छ। ल साथीहरू, अब एक एकवटा गर्दै हाम्रो टी गार्डन हेर्दै जाउँ। यो हेर्नुहोस् त साथीहरू, कति सुन्दर छ हाम्रो, यस्तो राम्रो बसेको जग्गा छ हाम्रो दार्जिलिङ है। अब कसलाई चाहिँ मन पर्दैन होला र। यहाँ आएर दुनियाँ अब टुरिस्टहरू आएर चाहिँ अब एकदमै भन्दा पनि एकदमै मजाले चाहिँ अब ब्लगहरू होइन, युट्युब भिडियोजहरू बनाएर जान्छ क्या उहाँहरू चाहिँ। हामी चाहिँ अब त्यही भएकोले गर्दा म हमेसा भन्छु है, हामीलाई आफ्नो ठाउँको चाहिँ हामीलाई भ्यालु छैन क्या। जसले यो अब जो बाहिरबाट आउनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो दार्जिलिङको भ्यालु बुझेको छ। म हमेसा भन्ने गर्छु है, आफ्नो ठाउँलाई अघि बढाउँ सबै साथीहरू मिलेर। त्यसले गर्दा पनि मैले अहिले युट्युब च्यानल खोलेको छु होइन, तपाईँहरूलाई मैले भनिसकेको छु। त्यसमा चाहिँ खालि म आफ्नो दार्जिलिङ, कालिम्पोङ, सिक्किम, मिरिक अनि खरसाङ होइन, बादमा अब हेर्दै जाउँ होइन, अब हाम्रो नेपालतिरको पनि जहाँ चाहिँ हाम्रो गोर्खे सन्तानहरू चाहिँ बसोबासो गर्नुभएको छ होइन, त्यहाँको भिडियो मात्रै म चाहिँ हाल्ने, अनि पुरानो प्लेस ज्यादातर, अनि अब नयाँ पनि अपडेटहरू दिँदै गर्छु म तपाईँहरूलाई है। तपाईँहरूले चाहिँ मलाई साथ सपोर्ट दिनुहोला सबैजनाले। यो हेर्नुहोस् न, हाम्रो अब प्रायःलाई थाहा छ होइन ह्याप्पी भ्याली त, किनभने अब दार्जिलिङकै छेउमा छ, सबभन्दा हाइटमा छ यो चाहिँ है हाम्रो टी गार्डनभरिमा। यो हेर्नुहोस् कति राम्रो छ, दार्जिलिङ टाउन पर देखिरहेछ है। अनि यता टी गार्डन कति राम्रो सुन्दर, अब एकदमै हाम्रो दार्जिलिङलाई चाहिँ अब पहाडकी रानी होइन, त्यस्तो शब्दहरू दिएको, अब त्यसै दिएको होइन क्या। यो हेर्नुहोस् न कति राम्रो छ। अगाडि हेरौँ है, यो हेर्नुहोस् कति राम्रो छ। यो चाहिँ रोडबाट ओह्रालो हेर्दाखेरि देख्छ है, कति सुन्दर, हेर्नुहोस् न कति सुन्दर दृश्य छ होइन न। सबैले भन्ने गर्छ हाम्रो दार्जिलिङ एकदमै प्यारो छ है। त्यसले गर्दाखेरि पनि अब हाम्रो दार्जिलिङ अझै प्यारो भएर गएको होला के, सबैको माया पाएर भनौँ न होइन। हेर्नुहोस् त कति राम्रो छ। यो हेर्नुहोस् है, हेर्नु हरेक ठाउँ चाहिँ एकदमै राम्रो छ है। तपाईँहरूलाई म देखाइ पनि दिन्छु जुम गरेर होइन, यति राम्रो राम्रो ठाउँहरू छ। अब यसमा कतिवटा चाहिँ अब हाम्रो टी गार्डनहरू चाहिँ अब यति साह्रो चाहिँ सुन्दर, अब प्राकृतिक सुन्दरता चाहिँ यति साह्रो भरिएको छ कि अब के भन्ने त्यो चाहिँ है। यो हेर्नुहोस् है कति राम्रो छ, हेर्नु न अब यस्तो चारैतर्फ हरियाली हरियाली है। हाम्रो दार्जिलिङका मान्छेहरूले आँखा पनि चकिलो देख्नुपर्ने हो है, चारै हर साल यसरी हरियाली मात्रै देख्छ है। एकदम खुसी लाग्छ मलाई चाहिँ, हेर्नु न यति राम्रो देखिरहेछ है। जसले पनि यो फोटोग्राफी गर्नुभयो एकदमै भन्दा पनि एकदम स्यालुट छ तपाईँलाई पनि है। हेर्नुहोस् त कति राम्रो छ। अर्को हेरौँ, हेर्नु न मुनि नै हाम्रो टी गार्डनको दिदीबहिनीहरू कति राम्रोसँगले हेर्नु त, कति मजाले म्याच गरेको हेर्नु न। तौलाइमा जाने बेला हुनु आँटेछ, भरिसकेको रहेछ नि त हाम्रो यो के भन्छ डोको। हेर्नु न कति मजाले भरिसकेछ। हेर्नुहोस् सबैजनाले पत्ती टिपिरहेछ, काम गरिरहेछ। यस्तो राम्रो राम्रो ठाउँ छ, त्यसले गर्दा म देखाउनु मन लाग्छ क्या तपाईँहरूलाई। यो चाहिँ ह्याप्पी भ्याली टी फ्याक्ट्री हो हेर्नुहोस्, जहाँनिर चाहिँ टी प्लान्टेसनहरू होइन सुकाउने कामहरू गर्छ, प्याकिङको कामहरू हुन्छ। राम्रो छ हेर्नुहोस्, धेरै राम्रो राम्रो फोटोहरू छ हेर्नुहोस् न, कति अब कति नेचुरल छ हेर्नु न, आमा चट्टै रोड है, कति राम्रो ठाउँहरू छ। यो हेर्नुहोस् है, सबै जग्गा अब सबै जग्गा चाहिँ मलाई चाहिँ मनपर्छ। म तपाईँहरूको लागि एक एकवटा गर्दै सबै भिडियो लिएर आउँछु है, तपाईँहरूले हेर्नुहोला। अनि लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। अनि ज्यादातर अब मलाई अहिले मैले युट्युबमा पनि भिडियोहरू हाल्दैछु है, तपाईँहरूले त्यसलाई सपोर्ट गरिदिनु होला है। हेर्नुहोस् फोटोहरू हेर्नु न। अब यो चाहिँ मैले किन हालेको भने यस्तो फोटोहरू चाहिँ हाम्रो दार्जिलिङ चाहिँ यति साह्रो प्रचलित छ है। हेर्नु कति टाढा टाढो कहाँ कहाँबाट आएर आफ्नो ब्लगहरू बनाएर जान्छ यसरी। त्यसले गर्दा मैले तपाईँहरूलाई देखाउनु लागिला पनि यो चाहिँ अब फोटो चाहिँ अब तपाईँहरूलाई एउटा एक्जाम्पल होइन, हाम्रो दार्जिलिङ चाहिँ यति प्रचलित छ भन्नु खोजेको हिसाबले चाहिँ यो फोटो देखाइरहेको छु है। दुई तिनवटा छ हेर्नुहोस्। यो पनि हेर्नुहोस् न कति मजाले हेर्नु त, हेर्नुहोस् हाम्रो दार्जिलिङलाई कति माया गर्नुहुन्छ टुरिस्टहरूले। उहाँहरू आउनुहुन्छ र त हाम्रो टुरिज्म एकदमै अहिले प्रचलित छ होइन, राम्रो नाम कमाइरहेछ। हिमालयन रेलवे भयो, टी गार्डन भयो, हरेक भ्यू पोइन्टहरू भयो है। टुरिस्टहरू आएन भने कहाँबाट हाम्रो दार्जिलिङको टुरिज्म अगाडि बढ्छ अन्त। त्यसले गर्दा यो भिडियोहरूलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस् साथीहरू है, एकदमै भन्दा पनि एकदमै। हेर्नुहोस् ह्याप्पी भ्याली फ्याक्ट्री कति राम्रो देखिरहेछ साथीहरू, यहाँ लेखिरहेछ हेर्नुहोस् त। यति सफा, यति सुन्दर, यति स्वच्छ हाम्रो दार्जिलिङ। सबैले लाइक सेयर कमेन्ट गर्नुपर्छ है साथीहरू। ल हेर्नुहोस् त, आमामा पारी पारी हेर्नुहोस् यो बस्तीहरू देख्दैछ है, यति राम्रो ठाउँ। पारी लास्ट डाँडाहरू सिक्किमहरू भयो है, कति राम्रो हेर्नुहोस् न। यो डाँडा, यो जो घरहरू देख्दैछ सिंहमडी गुरुङ बस्तीहरू भयो होइन। तल तल अझ ओह्रालो गयो भने सिङताम टी स्टेटहरू, अस्ति मैले भिडियो पनि बनाएको थिएँ है। एकदमै बसेको जग्गा, राम्रो जग्गा। हेर्नुहोस् हाम्रो चेलीबेटीहरू यसरी काम गरेर, यसरी मेहनत गरेर आफ्नो भूमिलाई बचाएको छ सबैजनाले। यो कसैले कामै गरेन भने त सबै जङ्गल हुन्छ होइन। हेर्नुहोस् त कति मजाले मिलेर जाँदैछ। यो हेर्नुहोस् मैनी घुम्टो, अब यस्तो बर्खा झरीमा यस्तो घुम्टो ओढेर काम गर्नुपर्छ हाम्रो टी गार्डनमा। हेर्नुहोस् घाम पर्दा पनि यही हो। अब यो प्लास्टिक हो, घाममा कति तातिन्छ भन्नुहोस् त। र पनि अब के गर्नु, गर्नु पर्यो है। यसरी बचाएर राखेको छ है साथीभाइ हो हाम्रो दार्जिलिङको टी गार्डनहरू, भूमिहरू है। हेर्नुहोस् न भर्खर सुरु गर्नुभएको रहेछ, भर्खर मेलो पस्नु भएको रहेछ। यो चाहिँ हिउँदोको बेला होला, पत्ती पनि छैन रहेछ गाछमा, हेर्नुहोस् सुक्खा सुक्खी रहेछ। यति बेला चाहिँ ठिकाहरू 1 केजी, 1.5 केजी, 2 केजीहरू हुन्छ नि, मलाई पनि थाहा छ त्यो चाहिँ है। हाम्रो अब हामी पनि कमानकै हो, पत्ती हुँदैन है, त्यसले गर्दाखेरि चाहिँ ज्यादा टिप्नु सक्दैन पत्ती। हेर्नुहोस् न टिपेर हाल्दै रहेछ। यो चाहिँ अलिक नयाँ होला किनभने घुम्टो हटेर छाता आएको छ यहाँ पछाडि है। यहाँ हेर्नुहोस् न यति राम्रो राम्रो फोटो छ साथीहरू। यो ह्याप्पी भ्याली दार्जिलिङ भनेर लेख, ह्याप्पी भ्याली टी गार्डन दार्जिलिङ। अब यो पनि ब्लगै बनाउनु भएको होला उहाँले। हेर्नुहोस् त कति मजाले बनाएर चाहिँ जानुभएको रहेछ। अब कति चाहिँ भ्युज आयो होला उहाँको, हाम्रो दार्जिलिङलाई कतिजनाले हेर्नुभयो होला है। यहाँ हेर्नुहोस् न यति खुसी छ टुरिस्टहरू। अब हामीले चाहिँ यस्तोहरूलाई चाहिँ एकदमै अगाडि बढाउनुपर्छ। हाम्रो चियापत्ती हेर्नुहोस् यहाँ, आमा कति राम्रो छ, यति राम्रो ठाउँ छ। हेर्नुहोस् कति खुसी भएर मजाले फोटोहरू खिचिरहेछ हेर्नुहोस् त। अब त्यही हो साथीहरू, सबैजनाले सेयर लाइक कमेन्ट गर्नुहोला। फेसबुकमा युट्युबमा चाहिँ मलाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। मेरो युट्युब च्यानलको लिङ्क चाहिँ मेरो फेसबुकको जस्तो मेरो फोटो छ त्यसको अलिकति मुनि हेर्नुहोस्, त्यहाँनिर लिङ्क पाइहाल्नुहुन्छ तपाईँले है, सब्सक्राइब गरिदिनु होला। म आफ्नो लिङ्क सेयर गर्नु सक्दिनँ है, किनभने कपिराइट आउँछ कन्टेन्टमा, त्यसले गर्दाखेरि चाहिँ म सेयर चाहिँ गर्नु सक्दिनँ है। तपाईँहरूले आफू यसो हेरविचार गरेर सब्सक्राइब गरिदिनु होला। हेर्नु न पारी बाटो हेर्नुहोस् कति मजाको देखिरहेछ। यस्तो यस्तो फोटोहरू छ साथी, बिहानै एकदमै खुसी लाग्छ है। घुम्ती बगान, मेरी आमा जन्मेको घर, यो मलाई एकजनाले पठाउनु भएको, यो पनि एक दिन बनाउँछु म भिडियो है। ल साथीहरू यहीँसम्म थियो है। अब यो भिडियो तपाईँहरूले ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिनु होला है। सबैजनालाई नमस्कार भन्न चाहन्छु।